अमेरिकामा म पढाइको सिलसिलामा गएको थिएँ 1991मा। यहाँबाट +2 सिद्ध्याएर त्यहाँ अलिकति कलेजमा विद्यार्थीहरू यहाँभन्दा बढी सिरियस हुन्छन्, किनभने उनीहरूलाई चाहिँ प्रेसर हुन्छ, कलेज सिध्याएपछि काम गर्नुपर्छ, काम गरेर सबैले केही न केही ऋण लिएका हुन्छन्, त्यो ऋण चुक्ता गर्नुपर्छ। अब पढाइको बेला आएपछि चाहिँ दाइले चाहिँ कम्प्युटर इन्जिनियरिङ रोज्नुभयो, अनि मैले भने उहाँले रोजेपछि म त्यो रोज्दिनँ, म त्यो कुरा पढ्दिनँ, होइन। अनि मैले चाहिँ बायोकेमिस्ट्री पढेँ, किनभने बुवा बायोकेमिस्ट हुनुहुन्छ, उहाँको बायोकेमिस्ट्री सम्बन्धी प्रयोगशाला छ नेपालमा, म त्यही प्रयोगशालामा पछि काम गर्छु भनेर मैले सोचेको थिएँ। त्यही बेला चाहिँ मैले चाहिँ मेरो दाइसँग कुरा गर्दाखेरि इमेल सर्भरको कुरा उठ्यो। उहाँको कम्प्युटर इन्जिनियरिङ सिद्धेपछि उहाँसँग टाइम अलिकति खाली थियो, अनि खाली टाइममा चाहिँ उहाँले लिनक्स सर्भर सेटअप गर्नुभयो आफ्नो कोठामा। इमेल सेवाको लागि चाहिने सबै सफ्टवेयरहरू चाहिँ हाल्नुभयो र काम गराउनुभयो। अनि उहाँले त्यसको बारेमा मलाई जानकारी गराउनुभयो, यस्तो यस्तो मैले गरेँ भनेर। अनि मैले भने त्यस्तो कुरा छ भने त तपाईँ नेपालमा गएर हालिदिनुहोस् त्यसलाई, होइन। नेपालमा हालिदिनु भयो भने एउटा नयाँ सेवा सुरु हुन्छ, हामीले घरमा कुरा गर्न पनि सजिलो हुन्छ। उहाँले चाहिँ काम पाउनुभयो, अनि त्यसपछि उहाँले त्यो कुरामा चाहिँ रुचि देखाउनु भएन। तर त्यो कुरा चाहिँ मेरो टाउकोमा अड्क्यो, यो गर्नै पर्छ, यो गर्नै पर्छ भनेर मैले चाहिँ कम्प्युटरहरूको व्यवस्था गरेँ, होइन। अब आफूसँग त्यति पैसा थिएन, तर पनि जसो तसो त्यति बेला एउटा सानो कम्प्युटर 386 प्रोसेसरको पिसी पनि धेरै महँगो पर्थ्यो, तर त्यो एउटा जोगाड गरेर एउटा राखेर आफ्नो होस्टेलको कोठामा त्यसमा सफ्टवेयरहरू सबै हालेँ, अनि सबै कुरा सिकेँ कसरी काम गर्छ। अनि मोडेम एउटा किन्नुपर्ने थियो, त्यो मोडेमहरू पनि त्यो बेला धेरै महँगो पर्थ्यो, तर सबै कुरा किनेर त्यो सबै सिस्टम चाहिँ आफ्नो झोलामा बोकेर काठमाडौँ लिएर आएँ। होइन, मेरो बुवा पनि अमेरिकामा पढ्नुभयो, धेरै वर्ष बस्नुभयो, अनि अब नेपालमा केही गर्छु भनेर फर्केर आउनुभयो र उहाँले चाहिँ नेपालको पहिलो प्राइभेट प्रयोगशाला के बायोकेमिस्ट्री सम्बन्धी प्रयोगशाला स्थापना गर्नुभयो, होइन। सो उहाँले चाहिँ गरेर देखाउनु भएको थियो, म पनि त्यसबाट अलिकति प्रेरित थिएँ। बुवाले चाहिँ एउटा रिसर्च ल्याब चलाउनुहुन्थ्यो बायोकेमिस्ट्री सम्बन्धी, अनि त्यो रिसर्च ल्याबमा चाहिँ उहाँसँग एउटा फ्याक्सको लाइन थियो, फ्याक्सबाट झिकेर हामी कम्प्युटरमा हालिदिन्थ्यौँ, होइन। अनि त्यसबाट इमेल सेवा सुरु गरिदिन्थ्यौँ। त्यो सेवा सुरु गरिसकेपछि म आफ्नो पढाइ सिद्ध्याउन अमेरिका फर्केँ, होइन। तर सेवा चाहिँ सुरु भइसकेको थियो यहाँ, र मैले त्यति बेला चाहिँ मेरो फुपूको छोरा र मामाको छोरालाई पार्टनर बनाएर राखेँ र उनीहरूले चाहिँ सेवालाई सञ्चालन गरे। त्यति बेला हामीले ट्राभल एजेन्सीहरू भयो, पिसीहरू भयो, इन्टरनेसनल अर्गनाइजेसन, एक्सप्याट, यिनीहरूलाई चाहिँ हामीले इन्टरनेट सेवा, यो इमेल सेवा जडान पनि गरेका थियौँ, होइन। र उहाँहरूबाट हामी पैसा पनि लिन सुरु गरेका थियौँ। सो त्यो चाहिँ कमर्सियल अपरेसनको हिसाबले हो, तर मेरो लागि चाहिँ यो एउटा एक्सपेरिमेन्ट जस्तो थियो, प्रयोग थियो। अब सफल हुन्छ कि हुँदैन त्यो मलाई पनि थाहा थिएन। सो 1995मा चाहिँ मैले यहाँ आएर सेवा सुरु गर्दाखेरि चाहिँ मर्केन्टाइलको सेवा सुरु भइसकेको थियो। जुन जुलाईतिर उनीहरूले सेवा सुरु गरिसकेका थिए। हामीले चाहिँ कमर्सियली रूपमा चाहिँ हामीले सेप्टेम्बरदेखि सुरु गऱ्यौँ। त्यति बेला के थियो भने इमेलको चार्ज चाहिँ इमेलको साइज अनुसार हुन्थ्यो। इमेल जति ठुलो छ त्यति समय चाहिँ टेलिफोन लाइन मार्फत त्यसलाई ट्रान्सफर गर्न लाग्थ्यो। त्यति बेला चाहिँ इमेलमा टेक्स्ट मात्र जान्थ्यो, होइन। त्यो भिडियो पठाउने अथवा फोटो पठाउने प्रचलन थिएन। 1024 अक्षर पठाउनलाई 80 रुपियाँ लाग्थ्यो। त्यति बेला त्यसको कम्पेरिजन के छ त, टेलेक्स थियो, होइन। टेलेक्समा मान्छेहरूले एकदम छोटो छोटो गरेर पठाउने गर्थ्यो, किनभने टेलेक्समा पनि हरेक अक्षरको हिसाबले चार्ज जान्थ्यो, होइन। र अर्को त्यसको विकल्प के थियो, फ्याक्स, होइन। फ्याक्समा चाहिँ प्रष्ट नजाने, कहिले टाइममा नपुगिदिने, होइन, मान्छेको कम्प्युटरमा नआइदिने। अनि फ्याक्सको कति पर्थ्यो त, 150 रुपियाँ पर्थ्यो। सो ग्राहकलाई 80 रुपियाँ भने एकदम खुस, होइन, they are very happy. अब ग्राहकहरू बन्न थाले, ग्राहकहरूले बिल माग्न थालेपछि अनि हामी कम्पनी रेजिस्ट्रेसन गर्नतिर गयौँ, होइन। कम्पनी रेजिस्ट्रेसन गरेर चाहिँ सेवा अझै विस्तार भइसकेपछि बल्ल चाहिँ सूचना तथा सञ्चार मन्त्रालयले ल यो इमेल सेवा भन्ने पनि सुरु भएर रहेछ देशमा, अब यसको लागि लाइसेन्स दिनु पर्यो भनेर हामीलाई डाकेको थियो र लाइसेन्स पनि दियो एनटिएको स्थापनाभन्दा पहिला। खासै त्यति गाह्रो समय थिएन त्यो, होइन। गाह्रो समय कहिले आउन थाल्यो भने अब इमेलबाट जब इन्टरनेटमा जानु पर्यो हामी, अब ग्राहकहरूले के भन्यो भने होइन हामीले इमेल त पायौँ, अब हामीलाई इन्टरनेट चाहियो, हामीले वेब ब्राउज गर्न पाउनु पर्यो, होइन, वेब ब्राउज गर्नलाई गर्ने हामीलाई सेवा दिनुहोस्।
हामीले भन्यो कुर्नुहोस् न, अहिले समय लाग्छ। त्यो भन्दा भन्दै हाम्रो कम्पिटिटर त्यति बेला मर्केन्टाइल मात्र थियो, उनीहरूले इन्टरनेट सेवा सुरु गरिदिए। सुरु गरेनौँ भने ग्राहकहरू चाहिँ छोडेर जान्छन् हामीलाई, होइन, सुरु त जसरी पनि गर्नु पर्यो। सो त्यति बेला चाहिँ एउटा क्यानाडाको एनटिसी जस्तै कम्पनी टेलिग्लोब भन्ने थियो है। त्यो टेलिग्लोब कम्पनी चाहिँ मेरो दाइ, मेरो पार्टनर हुन्थ्यो, उहाँ चाहिँ एउटा कार्यक्रममा जानुभएको थियो। त्यो कार्यक्रममा चाहिँ भेटघाट भयो उनीहरूको टेलिग्लोब कम्पनीसँग। र टेलिग्लोबले के भन्यो भने हामी तपाईँहरूलाई सहयोग गर्न चाहन्छौँ होइन, इन्टरनेट ल्याउनलाई। सो उनीहरूले के गर्यो भने उनीहरूसँग सम्झौता भयो हाम्रो, उनीहरूले चाहिँ आफ्नो जुन शुल्क हुन्छ त्यसलाई उनीहरूले 6 महिना पोस्टपोन गरिदिए। So they gave a 6 months credit र त्यो क्रेडिटले हामी सुरु भयौँ। हामीले त्यो सेवा, त्यो लिज लाइन लियौँ र सेवा सुरु गरिदियौँ। त्यो सेवा सुरु गरिसकेपछि फेरि हाम्रो कम्पनीको ग्रोथ सुरु भयो। हामीले ग्राहकहरूलाई इन्टरनेट सेवा त दिइरहेका थियौँ, तर अब कम्पनीहरूले चाहिँ माग गर्न थाले कि हामीलाई पनि इन्टरनेट सेवा दिनुहोस् र डेडिकेटेड चाहियो हामीलाई, हामीलाई यो डायलअपमा भएन होइन। भनेपछि त्यसपछि हामीले चाहिँ वायरलेस मोडेमहरू मार्फत होइन हामीले सेवा सुरु गर्न सुरु गऱ्यौँ एन्टरप्राइजहरूलाई। र त्यसपछि चाहिँ हामीले काठमाडौँ बाहिर विस्तार गऱ्यौँ होइन। सो भिसाट चाहिँ हालेपछि चाहिँ ती क्षेत्रलाई हामीले जोड्न पायौँ। त्योभन्दा पहिला हामीले एनटिसीबाट लिज लाइन लिइरहेका थियौँ, 64 kbps को लिन्थ्यौँ, त्यो पनि एकदमै महँगो। सो भिसाटबाट जोडेपछि हामीले सस्तोमा त्यहाँ इन्टरनेट सेवा पुर्याउन सक्यौँ र विस्तार भयो त्यहाँको बजार पनि। सो 1998मा हामीले एनटिसी र यो टेलिग्लोबबाट मुक्ति पायौँ होइन। हामीले आफ्नै भिसाट हालेर त्यो भिसाट मार्फत डिरेक्ट इन्टरनेटमा हामीले कनेक्सन गर्थ्यौँ। त्यति बेला हामीले सेवा चाहिँ थाइल्यान्डको कम्पनी मार्फत लिएका थियौँ। हामीले जति पैसा दिइरहेका थियौँ एनटिसीलाई, त्यही प्राइसमा हामीले त्योभन्दा 10 गुणा बढी ब्यान्डविथ पायौँ। त्यति बेला चाहिँ एनटिएको स्थापना भएपछि एनटिए र नेपालको दूरसञ्चार नीति यति लिबरल थियो, साउथ एसियामै सबभन्दा लिबरल है, सबभन्दा प्रोग्रेसिभ। किनभने त्यति बेला साउथ एसियामा दुईवटा मात्रै देशमा प्राइभेट कम्पनीले सेटेलाइट भिसाट हाल्ने पाउने थियो, एउटा बङ्गलादेश, अर्को नेपाल। अरू कुनै पनि देशमा कुनै प्राइभेट कम्पनीले भिसाट हाल्नु दिने कुनै नीति थिएन। सो हामीले चाहिँ एनटिएबाट लाइसेन्स लिएर भिसाट हाल्यौँ र डिरेक्ट इन्टरनेट कनेक्सन गऱ्यौँ। मर्केन्टाइल जहिले पनि यो संरचना, दूरसञ्चार संरचनामा लगानी गर्न त्यति उत्सुक थिएन होइन। उनीहरूको सोचाइ के थियो भने डायलअप गर्ने, डायलअप पछि मोबाइल गर्ने। उनीहरू मोबाइलतिर बढी उत्सुक थिए, तर मोबाइलको लाइसेन्स पाएनन् होइन। हामीले के गर्यौँ भने हामी जहिले पनि के सोच्थ्यौँ भने कसरी ग्राहकलाई इन्टरनेट पुर्याउने, हाम्रो लक्ष्य नै त्यही हो। अब त्यो आफ्नो नेटवर्क बनाउन, तारवाला नेटवर्क बनाउन धेरै लगानी लाग्थ्यो र धेरै महँगो। सो हामीले चाहिँ त्यो बाटो अपनाएनौँ। हामीले जहिले पनि वायरलेसको बाटो लियौँ। वायरलेसमा पनि सरकारले कहिले पनि स्पेक्ट्रम दिएन, लाइसेन्स स्पेक्ट्रम कहिले पनि दिएन। सो हामीले कहिले पनि नेटवर्क नै पाएनौँ अथवा नेटवर्क बनाउने कुनै लाइसेन्सै पाएनौँ होइन। त्यसको खाँचोले चाहिँ हामी धेरै वर्ष चाहिँ सफर गऱ्यौँ हामी। जब हामीले फाइबर टु the home होइन, एफटिटिएचको जब हामीले सेवा विस्तार गऱ्यौँ, त्यो नेटवर्क हालेपछि यस्तो सानोतिनो समस्याहरू चाहिँ आउन बन्द भए। 24 वर्ष सिधेर हामी 25औँ वर्षमा छौँ अहिले। सो हामी किन यति वर्षसम्म यो एउटै क्षेत्रमा लागिराख्यौँ? किनभने हामीलाई के लाग्थ्यो भने वर्ल्डलिङ्कमा इन्टरनेट सेवा अथवा कनेक्टिभिटी चाहिँ धेरै अति आवश्यक कुरा हो र यसले चाहिँ भनौँ न ग्राहकहरूलाई ठुलो योगदान पुर्याउँछ, एउटा जीवनशैलीमै एउटा योगदान पुर्याउँछ भन्ने हाम्रो विश्वास छ होइन। सुरुमा चाहिँ जब कसैसँग पनि इमेल थिएन, त्यति बेला हामीले इमेल जोड्दाखेरि मान्छेहरू छक्क पर्थे, ए मेरो त इमेल आयो, ए ल मेरो छोराको इमेल आयो है, ल ल ओहो पढ्यौँ है, है यति छिटो आउँछ होइन, मान्छे विश्वासै नगर्न सक्ने होइन। अथवा अहिले पनि हामी नयाँ नयाँ मार्केटमा जान्छौँ होइन, जस्तै अब हामी सुदूरपश्चिममा पनि सेवा विस्तार गरेका छौँ। हामीले देशलाई र जनतालाई यो देखाउनु पनि जरुरी छ कि we are there to serve the nation, not just to make money. पैसा त हामी कमाउन चाहन्छौँ र पैसा हामी कमाउँछौँ, हामी सेवा गरेर पैसा कमाउन चाहन्छौँ। हामी चाहिँ विश्वास गर्छौँ कि दूरसञ्चार अथवा इन्टरनेटको जडान गरिसकेपछि ग्राहकको जीवनशैलीमै योगदान पुग्छ। We believe that. भनेपछि कर्णालीभन्दा राम्रो के मौका हो त हामीले गएर त्यो उदाहरण देखाइदिनलाई?
कर्णालीमा गएर पनि हामीले इन्टरनेट स्थापना गरेर ग्राहकहरूलाई जोड्न सक्छौँ भने त्योभन्दा ठुलो योगदान के होला त? त्यही सोचेर नै हामीले यो प्रोजेक्टलाई एकदम सिरियसली लिएर जसरी पनि यसलाई चाहिँ टाइममा र सक्सेसफुली कम्प्लिट गर्नु पर्यो। यो होइन कि गभर्मेन्टको प्रोजेक्ट पायो ल देखाउनलाई मात्रै काम गरिदिउँ, पछि बिग्रियोस् काम नगरोस् के मतलब हामीलाई, त्यस्तो सोचाइ छैन हैन। हाम्रो सोचाइ के हो भने हामी गएर काम गर्ने, नेटवर्क स्थापना गर्ने, ग्राहक जोड्ने, and we make sure it works. आजको दिन 40 जना वर्ल्डलिंकको पेरोलमा कर्णालीमा काम गर्छन् आजको दिनमा, लोकल मान्छेहरू है, उनीहरूलाई हामीले ट्रेन गरेका छौँ हैन कि यस्तो विकट ठाउँमा पनि हामीले गएर इन्टरनेटको स्थापना गरिसक्यौँ र त्यो इन्टरनेटको स्थापना मात्र होइन कि त्यो काम गरिरहेको इन्टरनेट हो, त्यसले चाहिँ लाभ लिइरहेका छन् त्यहाँका जनताहरू हैन, र त्यसको लाभ अझै पनि लिन्छन् फ्युचरमा हैन। सो त्यो हामीलाई धेरै ठुलो गर्व भएको छ र हाम्रो कम्पनीको मनोबल बढेको छ त्यसले। त्यसैले गर्दा चाहिँ हामी यति वर्ष बावजुद पनि यो इन्डस्ट्रीमा छौँ र हामी नम्बर 1 छौँ, किनभने हामी चाहिँ कहिले पनि यो क्षेत्रमा लगानी गर्नबाट चाहिँ पछाडि हटेनौँ हैन। र अहिले पनि नेपालमा तपाईँले, अब मसँग लिस्ट छैन तर तपाईँले भेरिफाई गर्न सक्नुहुन्छ र हामी जति लगानी गर्ने मेबी नेपालमा टप 10 कम्पनीमा त हामी पक्कै आउँछौँ होला, मेबी टप 5मै आउँछौँ होला वार्षिक हामी जति लगानी गर्छौँ हैन। अथवा तपाईँ हेर्नुहोला पछिल्लो 3-4 वर्षमा हामी जति लगानी गरेका छौँ त्यो सायद नेपालमा एनटिसी र एनसेल बाहेक र कुनै ठुलो हाइड्रो पावर बाहेक अरू कसैले गरेका छैन होला। हाम्रो हरेक वर्ष चाहिँ 150 देखि 200 करोडको लगानी हुन्छ। सो हामीले चाहिँ बेलायत सरकार अन्तर्गतको एउटा निजी क्षेत्रमा लगानी गर्ने कोष छ सिडिसी भनेर, त्यो सिडिसीबाट चाहिँ हामीले 135 करोड विदेशी लगानी नेपालमा भित्राएका छौँ। अब त्यो लगानी लिएर हामी के गर्न चाहन्छौँ भने नेपालमा अझै छिटो हामी ब्रडब्यान्डको विस्तार गर्न चाहन्छौँ। हामीले चाहिँ पब्लिक वाइफाई सुरु गर्दाखेरि हाम्रो सोचाइ के थियो भने धेरै धेरै जनताहरू छन् जसका ब्रडब्यान्ड लिन सक्ने क्षमता छैन, जुन एरियामा जुन ठाउँमा धेरै धेरै जनताहरू गएर बस्नुपर्ने स्थिति हुन्छ कुनै कारणले हैन, त्यहाँ गएर समय बिताउनु पर्ने स्थिति हुन्छ, त्यहाँ चाहिँ फ्रीमा उनीहरूलाई वाइफाई सेवा दिने। फ्री भनेपछि अनलिमिटेड फ्री होइन कि 30 मिनट 40 मिनट 1 घन्टा हैन, त्यो ठाउँ ठाउँ हेरिकन। तर कम्पनीको तर्फबाट हाम्रो चाहिँ यो पनि हो कि उनीहरूले वर्ल्डलिंकको सेवा चलाए भने फ्रीमा चलाउन पाएपछि सायद घरमा पनि लिन्छन् होला कि हैन, सायद कसैलाई भन्छन् होला ए मैले वर्ल्डलिंकको फ्री वाइफाई चलाइरहेको छु घरमा त्यही ल्याउ न, आफ्नो साथीले भाइलाई भन्छन् होला कि। सो हाम्रो लागि त्यो एउटा बिजनेस प्रमोसन पनि हो, एउटा एडभर्टाइजिङ पनि हो। हामीले 2 किलोमिटरको क्षेत्रलाई एउटा डेडिकेटेड अफिस बनाइदिएका छौँ। त्यसले गर्दा चाहिँ ग्राहकले राम्रो सेवा पाएको छ र त्यो कार्यालयलाई भार परेको छ बिजनेस उठाउन पनि। सो उनीहरूले नै सेल्स गर्ने, मार्केटिङ गर्ने त्यो क्षेत्रको र त्यहाँबाट बिजनेस बढाउने जिम्मेवारी पनि उनीहरूकै हो। ग्राहकलाई सन्तुष्ट नपारिकन त बिजनेस पनि आउँदैन। सो उनीहरूमाथि नै त्यो भार पनि पर्यो। हाम्रो कम्पनीमा आजको दिनमा 3200 जना जति कार्यरत छन् हैन, डिरेक्ट इन्डिरेक्टली, र ती 3200मा चाहिँ अधिकांश जनशक्ति चाहिँ यो फिल्डमा काम गर्ने हैन, कार्यालयभन्दा बाहिर काम गर्ने, नेटवर्क विस्तार गर्ने, नेटवर्कको मेन्टेनेन्स गर्ने, ग्राहकको सेवा जोड्ने र ग्राहकलाई गएर सपोर्ट दिने, त्यसैमा उनीहरू व्यस्त छन्। भनौँ न वर्ल्डलिंकले फिक्स ब्रडब्यान्डमा राम्रो काम गरिसकेको छ हैन, र हामी त्यसमा अझै विस्तार गर्छौँ। हाम्रो योजनाहरू छ, 5 वर्षीय योजना छ, अझै हामी नयाँ नयाँ ठाउँहरूमा चाहिँ फाइबरको पहुँच पुर्याउँछौँ भन्ने हाम्रो सपना छ र हामी त्यो सपनालाई साकार पुर्याउँछौँ। तर साथसाथै हामीलाई यो पनि महसुस भइसकेको छ कि हामीले ग्राहकलाई मोबाइल सर्भिस पनि दिनुपर्ने आवश्यकता छ। किन ग्राहकले चाहिँ एउटा फिक्स ब्रडब्यान्डबाट मात्रै उसको आवश्यकता पुरा हुँदैन कि उसले मोबाइलमा पनि ब्रडब्यान्ड चलाउन सक्नु पर्यो र त्यसको लागि चाहिँ सबभन्दा राम्रो क्यान्डिडेट र हकदार हामी नै छौँ नेपाल मार्केटमा। नेपालमा दूरसञ्चार क्षेत्रमा हामीले भन्दा बढी सेवा गरेको एनटिसी बाहेक कोही पनि छैन। भनेपछि नेपाल सरकारले वर्ल्डलिंकलाई ए बाबु तैँले यस्तो राम्रो काम गरिस्, ए लाइसेन्स ल्याऊ भनेर हामीलाई डाकेर दिनुपर्ने र ए बाबु सबैलाई अब इन्टरनेट चाहिँ फोन फोनमा पनि सस्तोमा पुर्याइदेऊ है, घर घरमा तिमीले फाइबर त पुर्याएछौ, राम्रो काम गरेका छौ, होइन, हाम्रो एउटा छोरा एनटिसी छ, तिमी अर्को छोरा भएर काम गरेका छौ, ल त तिमी छोरालाई पनि दिएँ भनेर बोलाएर डाकेर हामीलाई दिनुपर्ने त्यो सपना छ मेरो। कुन दिन आउँछ त्यो हेरौँ न।